था थे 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 थो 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 था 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 थो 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 था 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 था।
फायर, फायर, सब प्रकट, सब प्रकट, सब प्रकट हो, सब प्रकट हो। अग्निमा अग्नि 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 अग्नि। ओ हो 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 हो। स्वर्गीय बतासैले उडाउँदैछ मलाई। नेपाली गानै आउँदैन मलाई। यस,
Shut up.
पुरा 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 आगो आगो।
Shut up. Shut up. Shut up. Shut up.
Yes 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 yes.
Shut up.
रिबा शाखा राबा रिला राबा रिबा सेखे रेबे रिला राबा फायर।
Shut up.
ओ रिबा सेखे रेबे। पुरा पुरा क्लियर हुनुपर्छ। आराधना आजदेखि अलग। Yes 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 yes. रिबा शाखा राबा आराधना आराधना गर्नु। Yes, thank you Lord. Yes yes yes. यो आराधना सबसे उत्तम आराधना, सबसे महावेदीको आराधना, पवित्र स्थानको आराधना। ओ लर्ड, स्वर्गदूतको भन्दा उत्तम महा उत्तम वेदीको आराधना, स्वर्गदूतको जसरी। ओ ओ यस यस
यहाँ आउनुभएको बाजे हुनुहुन्छ नि, उहाँलाई चाहिँ उहाँको प्रभुले आइकन उहाँको हृदयमा छुनु हुँदैछ।
यस
अनि त्यो कालो भाग चाहिँ एउटा डरको आत्मा भन्नुहुँदैछ प्रभुले। अनि त्यो कालो भाग चाहिँ दुई भाग भएर तपाईँको हृदयबाट एक एक साइड हुँदै हट्दै गरेको मैले देख्दैछु।
यस
अनि परमेश्वरले तपाईँको पेटको साइड साइडमा हात लानु हुँदैछ। अनि तपाईँको सारा शरीरको वस्त्र जुन लुगा छ त्यो चाहिँ फेरिँदैछ।
यस Amen.
ओ रिबा या था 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 था। अनि प्रभुले भन्नुहुँदैछ तपाईँलाई, तेरो खोजी र तैँले खोजेको अनुसारले जुन तरिकाले मलाई खोजिरहेछस् नि मेरो छोरा, आजदेखि उसो म तेरो जीवनलाई नयाँ गरी बनाउँछु भन्नुहुँदैछ।
Yes. Oh.
ओ रिया या थो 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 थो, तेरो डरको आत्मालाई म उचाली निकालिकन फाल्छु भन्नुहुँदैछ।
Yes. Riba sheke rebe.
तेरो डरको आत्मालाई म जरैदेखि हटाएर फाल्छु भन्नुहुँदैछ।
Fire.
ओ था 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 रिबा या थो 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 था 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 था।
पुरा भइसक्यो, पुरा भइसक्यो, पुरा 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 पुरा। ओ जीसस जीसस। अग्नि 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 अग्नि। पुरा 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 पुरा। परमेश्वरको राज्यलाई कसैले बन्द गर्न सक्दैन। परमेश्वरको आराधना कोही बन्द गर्न सक्दैन। यस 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 यस। पुरा पुरा यस यस। पुरा पुरा पुरा। यस। फायर फायर। ओ लर्ड, ओ लर्ड, छोडिदिनु छोडिदिनु छोडिदिनु। फायर। ओ लर्ड।
हुनुहुन्छ नि, उहाँलाई प्रभुले भन्नुहुँदैछ तपाईँको खुट्टामा चाहिँ केही तरिकाको यस्तो तरिकाले बाँधिरहेको मैले देखिरहेको छु।
यीशुको रगतले।
ठुलो उयोले तपाईँको घुँडा साइड साइडमा बाँधिरहेको छ। अनि प्रभुले भन्नुहुँदैछ, ए मेरो छोरा, ममा डराएर ममा सतर्क रही, ममा प्रार्थना हरपल गर, किनकि तेरो मण्डलीलाई चाहिँ शैतानले तितर बितर बनाउन आँटेको छ भन्नुहुँदैछ।
येशूको रगतले, येशूको रगतले, येशूको रगतले, येशूको रगतले, येशूको रगतले, येशूको रगतले।
ओ थो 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 था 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 था।
रिबा स्याके रेबे रिला राबा।
प्रभुले भन्नुहुँदैछ, मैले तँलाई त्यो मण्डलीको लागि पास्टर चुनेको हो।
Yes yes
मेरो छोरा अनि छोरीलाई तैँले मेरो नजिक भएर हेर्नुपर्छ भन्नुहुँदैछ।
yes. Thank you Lord, thank you Lord. येशूको रगतले,
शैतानले चाहिँ तितर बितर बनाउन आँटेको छ।
येशूको रगतले शैतानको हरेक योजना प्लानलाई रद्द गरेर परमेश्वरको आराधना हामी उठाउँछौँ। येशूको रगतले जसरी नोआले प्रार्थना गरे आज पृथ्वीमा मनुष्य भरिए, त्यसै गरी हामी आज यहाँ बसेर कब्जा गर्छौँ येशूको नाउँमा। अग्नि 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 अग्नि। प्रार्थना। यस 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 यस। यो कान खुलेको हाम्रो दिदी।
कान खुलेको पहिला प्रार्थना गरेर बम्बईबाट यहाँ आउनु। अहिलेसम्म कान दुख्छ? दुख्दैन नि? अलिकति जोइमिसी टिला भनिदिनु त।
हजुर।
म अलिकति तपाईँले भनिदिनु न, अलिक उहाँले भनिदिनु, त्यो बाँधिदिनु छोडिदिनु, केही हुँदैन। उहाँको चाहिँ म बम्बई हुँदाखेरि हामी फेसबुक मार्फत हाम्रो दिदी र मेरो चिन्जानी भयो। अनि त्यहाँदेखि मलाई थाहा थिएन, तर हामी बोल्दै थियौँ। अनि मैले भने दिदी तपाईँ घरमा केही मुसिबत छ? अँ हो नि, दिदीको कान उहाँको दिदी हुनुहुन्छ, दिदीको कान बन्द छ। अहिले भर्खरै प्रभुले खोल्नुहुन्छ भनेको 9 महिना बन्द भएको कान कसरी खुलो सुन्नुहोस् तपाईँहरू, भनिदिनु त अलिकति।
एकदमै अब त्यो धेरै चाहिँ बढी नै
इङ्ग्लिसमा कि अझै अझै अलिअलि।
डाइरिया भएको एउटा सङ्केत निस्क्यो। त्यो डाइरिया भएर चाहिँ बहुत धेरै सतायो दिदीलाई, मेरो दिदी हो। अनि त्यो डाइरिया भएको कारणले गर्दाखेरि टाउको पनि बढी दुखेको, अनि मलाई चाहिँ प्रार्थनाको आवश्यकता छ भनेर उहाँले भन्नुभयो।
आराधना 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 आराधना।
अनि प्रार्थनाको आवश्यकताको कारणले गर्दाखेरि मैले उहाँ भाइसँग चाहिँ हाम्रो धेरै नजिकबाट नाता होइन, हाम्रो एकदमै टाढा फेसबुकबाट चाहिँ हामीले उहाँसँग हाम्रो भेट भएको। अब भेट भनेको चाहिँ अहिले मात्रै भएको छ। अनि त्योभन्दा अगाडि चाहिँ उहाँ एक वर्ष अगाडि चाहिँ त्यो कारणले डाइरिया सङ्केत चाहिँ डाइरिया, त्योभन्दा माथि चाहिँ उहाँले चाहिँ कानै बन्द भएको थियो।
Hallelujah, hallelujah, hallelujah.
अनि कान चाहिँ सुने जस्तो हुने, तर एकदमै बन्द हुने, एकदम कमजोर जस्तो महसुस भइरहेको थियो।
त्यहाँ बम आउने
अनि त्यतिखेर चाहिँ मैले उहाँलाई, भाइ मेरो त दिदीलाई यस्तो यस्तो भइरहेको छ भनेर भन्दाखेरि ल म प्रार्थना गरिदिन्छु भनेर उहाँले भनिदिनु भयो। अनि उहाँले
कानमा मोबाइल राख्नु त दिदी, म प्रार्थना गर्छु भन्नुभएको थियो।
तुरुन्तै प्रार्थना गरिदिनु भयो। कानमा मोबाइल राखिसकिसकेपछि उहाँले प्रार्थना गरेपछि कान चाहिँ अब धेरै बेरपछि चाहिँ एकदमै डङ्ग गऱ्यो अरे कान। अनि
यहाँभित्र झट्टै गऱ्यो अनि भाइको बोली झन् सफा सुने मैले।
त्यसपछि अनि दिदी चाहिँ आत्तिएर आत्तिएर अनि भाइ मैले चाहिँ सुने अबदेखि मेरो कान
आमेन।
अनि म बहिनीलाई नभनिकन भाइलाई भनेको होइन त मैले, भाइ मेरो कान पो ढ्वाक्कै गर भनेको मैले।
बन्द भएको रहेछ भनेर उहाँले दिदीले अनि भन्नुभयो। कान चाहिँ एकदम ढक्क भएर चाहिँ खुलेको।
हालेलुया। त्यही भएर हाम्रो त्यही भएर
त्यहाँदेखि केही भएको छैन मलाई।
कति महिना बन्द भएर तपाईँको कान? 9 महिना
होइन कहिलेदेखि हो थाहा छैन, अब फोनमा बोल्ने बेला पुरै बुझ्दैन थिएँ।
त्यस्तो 9 महिना त होइन, 9 महिना लगभग धेरै धेरै महिना नै हो, धेरै नै।
कान नसुन्ने, कान बन्द भएको थियो।
होइन बन्दै होइन,
कान चाहिँ
अनि हाम्रो गङ्गा प्रसाद सरले जब प्रार्थना गर्नुभयो, गर्दा गर्दै ड्वाङ्ग बज्यो कान, अनि सुनिने भएर रहेछ।
ढ्वाङ्ग सुनिनु त अगाडि पनि सुनिने,
अहिलेसम्म दुखे छैन।
होइन
अनि त्यो बेला दुख्थ्यो कान,
दुखेको होइन, कान दुखेको होइन,
दुख्दैन थियो,
तर सुन्ने चाहिँ होइन,
सुनेको चाहिँ होइन रहेछ क्या।
होइन थोरै सुन्ने रहेछ।
कान चाहिँ बन्द भएको।
अलिअलि सुन्ने। तर जब प्रार्थना गर्नुभयो मोबाइलबाट खुल्यो।
अनि चट्टै चुप
अनि खुल्यो
बम्बईबाट
ओहो, उल्का पो भएछ त। अनि तपाईँ खुसी हुनुहुन्छ होइन त?
उल्कै
थुप्रो खुसी हुन्छ।
हालेलुया।
अनि हस्पिटल जानु भएन त्यो बेला?
म जान्नै भनेको छु पहिला,
प्रार्थनै गरेर निको पार्ने भन्ने थियो।
अहिलेसम्म दुख्छ दुख्दैन, अब 1-1.5 साल भयो।
केही नि दुखे छैन।
आमेन, हालेलुया, प्रभुलाई महिमा।
अब यो चैतमा 2 वर्ष हुन्छ, चैतमा हो कि
अनि
ए भनेपछि टाढा भनाइको मतलब तपाईँ टाढै हुँदा पनि
पहिला
उहाँ काठमाडौँ, म बम्बई।
प्रभुका जनहरूले प्रार्थना गर्दा निको हुने रहेछ,
उहाँ काठमाडौँ,
विश्वास, विश्वास हो,
भेटै गर्नुपर्छ भन्ने छैन।
विश्वास।
मैले त पहिल्यै विश्वास छु।
विश्वासको प्रार्थनाले हामीले विश्वासै गऱ्यौँ, उहाँले पनि गरिदिनु भयो।
हालेलुया।
अनि गङ्गा सर तपाईँलाई कस्तो लाग्यो त? तपाईँको एकजना मान्छे उता काठमाडौँ हुँदा तपाईँ बम्बई हुँदा निको भएको देखेर तपाईँलाई कस्तो लाग्यो? के आश्चर्यचकित लाग्यो कि यो नर्मल हो भन्ने लाग्यो?
म त अब मैले भने जुन कानमा सुन्नु न त्यो कानमा मोबाइल लगाइदिनु भन्नुभयो। अनि उहाँ दिदीहरूले अब मोबाइल लगाउनु भयो। अनि प्रार्थना गर्दा गर्दै त्यो कानको आवाज चाहिँ आयो भने मोबाइल झन् झर होला सायद। अनि मैले त कान सुने भनेर रमाउनु भयो, मलाई झन् खुसी लाग्यो।
ए भाइ मेरो कान
अब
तपाईँले अन्य प्रार्थना अन्य भाषामा गर्नुभएको थियो कि नेपालीमा?
मैले
होइन, मैले बुझ्ने गरी नै नेपाली
होइन, मैले त्यतिकै नेपालीबाटै, अन्य भाषा
नेपालीबाटै प्रार्थना गर्नुभयो।
होइन।
नेपालीबाटै मैले
गर्दा गर्दै दिदीको कान खुल्यो।
खुल्यो। मैले भने
भाइले अर्थ के के भन्नुभयो होइन, दुष्ट शैतान हट भनेको बेला चाहिँ चट्टै भयो।
ए भनेको मतलब उहाँको कानमा दुष्टले बाधा ल्यायो हो।
दुष्टले बाधा ल्याएको थियो। अनि मैले भने बहिरोपनको आत्मा, दुष्ट आत्मा त्यो कानमा बस्ने अधिकार छैन, अहिले भर्खरै तैँले खोल्नुपर्छ भनेर उहाँबाट आवाज दिएको थिएँ।
होला नि, अब मलाई थाहा छैन,
उहाँको आवाजबाट चाहिँ
यसलाई पनि थाहा छैन, फेरि कान्छीलाई पनि थाहा छैन। भाइ कान च्वाट्टै गर भने नै त्यति हो जानेकै।
तर यतिखेर
अरू
अनि तपाईँले यो आशिष चर्चमा नै बाँड्नुभयो त तपाईँको
धेरैलाई बाँडिएको छ,
बाँडे
हो?
धेरैलाई बाँडिएको छ।
बाँडेको
अनि के भने मान्छेहरूले,
अनि
धेरै मान्छे त अन्य जातिहरूले त अन्य नै कुरा गर्छन्, तर
गर्छ।
विश्वासीहरूले के भने?
विश्वासीहरूले चाहिँ विश्वास गर्नुभएको छ। ए हुन्छ, यो हुन्छ, अचम्म आश्चर्यको काम।
ए अचम्म आश्चर्य काम भयो भनेर विश्वासी पनि 3 सक परे।
हजुर, त्यो अब
मलाई 10 वर्ष खोकी लागेको थियो।
अनि तपाईँको नाम के रे दिदी?
फेरि
हजुर, बिर्खामाया गुरुङ।
तपाईँको नाम के? बिर्खमाया गुरुङ।
तपाईँ यो बागमती स्कुलमा काम गर्नुहुन्छ होइन त?
13 वर्ष भयो, 13 वर्ष भयो।
अनि फेरि भन्नुहुँदैछ खोकी के भन्नु?
ए
10 वर्ष खोकी लागेको थियो कि यति ट्याङ जुस खाएकोमा, अनि 10 वर्ष खोकी लागेको थियो। ए भाइ मलाई त खोकी पनि लागेछ भने त्यो भाइले सुन्नुभयो कि सुन्नु भएन, अब कस्तो बोलेँ मैले है।
तर दिदी एकदम कमजोर हुनुहुन्थ्यो त्यतिखेर।
प्रार्थना गरिदिएपछि खोकी पनि बन्द, कान पनि सुन्ने भयो।
त्यहाँदेखि 3 महिना पछिदेखि चाहिँ खोकी छैन अहिले,
ए हुन्छ दिदी, तपाईँलाई ठुलो आशिष पाउनु भएको छ, प्रभुले आशिष दिउन्।
आमेन।
जय मसीह।
जय मसीह।